कार्यक्रम रेड कार्पेटको यो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु दर्शकबिन। यो कार्यक्रम रेड कार्पेट। दर्शकबिन, यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8:30 बजे काष्ठमण्डप टेलिभिजनमा प्रसारण हुने गर्दछ। हामी अहिले भर्खर कुराकानी गर्दैथ्यौँ चलचित्र ब्रासलेटका निर्देशक निर्मल शर्मासँग। अहिले हामीसँग कुराकानी क्रममा उपस्थित भइसक्नु भएको छ चलचित्र ब्रासलेटका निर्माता केशव भट्टराई। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा केशवजी।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
यो चलचित्र ब्रासलेट यही भदौ 17 गते यहाँले डेट तोक्नु भएको छ होइन? यो चलचित्रको प्रचार प्रसार चाहिँ कतिको भइरहेछ, कतिको दर्दो भइरहेछ बताइदिनुहोस् दर्शकलाई।
अब हामी हाम्रो हिसाबले कुदेका छौँ, दौडेका छौँ होइन।
हजुर
प्रचार प्रसार कतिको भइरहेको छ भन्ने कुरो अब हामीले भन्दा बढी तपाईँहरू सञ्चारकर्मीलाई बढी थाहा हुन्छ।
हजुर
त्योभन्दा पनि हाम्रो मूल काम भनेको चाहिँ भदौ 17 गतेको शुक्रबार 12 बजेको सोमा, दिउँसोको मूल पहिलो सोमा दर्शकहरूलाई चलचित्र ब्रासलेटको हलसम्म ल्याउने हो।
हजुर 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 हजुर।
त्यो पछाडि चलचित्र ब्रासलेट आफै बोल्नुपर्छ, हामीले त्योभन्दा बढीको लागि पब्लिसिटी हो।
तपाईँको ब्याक टु ब्याक फिल्महरू सफल भएको थिए। आफ्नो मान्छेले विश्वजीमा पनि मैले सुनेअनुसार चाहिँ तपाईँले एउटा विश्वजीको एउटा चेकले तपाईँले घर किन्नुभएको थियो अरे भनेर सुनेको थिएँ मैले।
अनामनगरमा किनेको थिएँ मैले,
हजुर होइन, त्यही पैसाले सो सिम्पलले चाहिँ त्यही घर बेच्नु पनि पर्न भन्ने स्थिति पनि सुनेको थिएँ मैले मिडियामा। के हो यो मैले हजुरलाई सोध्न चाहिरहेको छु।
होइन डेफिनेटली त्यो
त्योभन्दा अगाडि तपाईँको फिल्महरू पनि राम्रा चलिरहेका थिए। अब कर्मयोद्धा पनि राम्रै सफल ब्लकबस्टर फिल्म हो, छोडी गए पाप लगा पनि राम्रै हो होइन। आफ्नो मान्छेको त अब जहाँ पनि ऐतिहासिक रेकर्डै रेकर्ड भएको फिल्म, तपाईँको एउटा फिल्मले अब त्यत्रो एउटा सफल, एउटा प्रतिष्ठित, एउटा इस्टाब्लिस निर्माता त्यति साह्रो त गाह्रो भएन होला नि फाइनेन्सियल।
होइन। हामी एउटा आम नेपाली हौँ, हामीले बाहिर मिडियामा सार्वजनिक रूपमा जति ठुल्ठुला कुरा गरे पनि चलचित्रको वास्तविकता के हो भने नेपाली चलचित्र क्षेत्रको मा काम गर्ने एउटा मिडल क्लासको हामी जस्तो मान्छेहरूलाई 50 लाखको हाराहारीमा एकमुष्ट पैसा डुब्दाखेरि निकै मयो भन्ने मान्छे पनि हल्लिन्छन् एउटा।
हजुर
अर्को कुरो, यति पैसा गए पनि मलाई मतलब छैन सिनेमा भनेर धेरै साथीभाइले गफ गरेको सुनेको छु। चलचित्र क्षेत्रमा वर्षमा लगभग 150वटा जति सिनेमा बनेर रिलिज हुन्छन्, 52वटा हप्ता हुन्छ भन्दाखेरि एक हप्तामा 3-4वटा सिनेमाहरू गएका छन्। अब मेरो जस्ता गति भएका मान्छे चलचित्र क्षेत्रमा एउटा पनि मान्छे फर्केको छैन, म चाहिँ फर्केँ।
हजुर हजुर।
त्यही यही फरक चाहिँ यति हो, किनभने अरूले गफ गरे होला नि, मैले गफ गरेँ भने मैले चाहिँ रियालिटी भनेको
भनेपछि जस्ता पुराना निर्माताहरू थिए उनीहरूले पनि कम्तीमा ब्याक प्रड्युसर भएर होइन, अलिकति ब्याकअप आफू अलिकति प्रड्युसर पनि हुने अनि बाँकी पछाडि चाहिँ उसलाई पुस गर्ने पनि हुँदछन् भन्ने बुझ्दा।
होइन। दुई किसिमको भयो। एउटा त धेरै पुराना निर्माता, मभन्दा अगाडिका निर्माता, मसँग समकालीन निर्माताहरू चलचित्रबाटै पैसा कमाउनु भयो, उहाँहरूले बिजनेस सिफ्ट गर्नुभयो अहिले र चलचित्र क्षेत्रबाट पलायन हुनुभएको छ।
हजुर हजुर
चलचित्र रहिरहेका भनेको हामी केही लिमिट मान्छेहरू छौँ होइन।
हजुर हजुर हजुर
शेखर दाई पनि धेरै ग्यापपछि आउनुभएको, शेखर दाई लगभग 5, 7, 10 वर्षको ग्यापपछि फर्किनु भएको हो उत्सवमा, त्यो पछि अहिले अर्को फिल्म गर्नुभयो होइन।
हजुर हजुर हजुर
कन्टिन्यू काम गर्ने मान्छे भनेको अहिले बाँकी रहेका मध्येमा अशोक दाई पनि बिचमा ग्याप हुनुभयो होइन, युवराज लामा ग्याप हुनुभयो, छविजी र म दुईवटा बाँकी छौँ।
हजुर छवि हजुर हजुर
म अलिकति बिचमा 2-3 वर्ष बढी ग्याप भएँ, मेरो आफ्नो बाध्यता थियो, म ग्याप भएँ, तर कन्टिन्यू काम गरिरहेको छु।
हजुर
मेरो जति लस भएका नयाँ निर्माताहरू जो यहाँ करोडौँका गफ गरेर चलचित्र क्षेत्रमा आएका छन्, एउटाभन्दा अर्को चलचित्रमा रिपिट हुँदैनन्। यो चाहिँ आजसम्म भएको इतिहास थाहा छैन मलाई, रिपिट हुन गाह्रो छ, गफ गर्न सजिलो छ, चलचित्रमा काम गर्न गाह्रो।
हजुर। राष्ट्रिय चलचित्रमा एउटा 4 वर्षपछि एउटा राम्रो स्क्रिप्टको खोजीमा हुनुहुन्थ्यो। अब यसमा आर्टिस्ट छनौटको कुरामा पनि अब लामो समयपछि 7 वर्षपछि रमेश उप्रेतीलाई कमब्याक पनि गराउनु भएको छ। रजनी केसी त अब परदेशी एउटा ब्लकबस्टर मुभी दिइसक्नु भएको थियो। जस्तो रमेश उप्रेतीलाई चाहिँ तपाईँले के अब सोचेर अथवा यो फिल्मले राम्रो गर्छ, अब अहिले आर्टिस्टहरूको यो आर्टिस्ट भरमै मात्रै अथवा अनुहार राय समाल विराज भट्ट निखिल उप्रेती भएकै भरमा पनि फिल्म चल्छ भन्ने त छैन अहिले पनि होइन। हामीले लुटेराको पनि हामीले हिसाब हेरेका छौँ होइन, त्यसो भइरहेको पनि कति उठेको छ त हामीलाई थाहा छ। तर तपाईँले रमेश उप्रेतीलाई फेरि डेब्यू गराउनु भयो, एउटा रिस्क लिनुभयो नि त। तपाईँले 4 वर्ष कुर्नुभयो, एउटा मुभीले गर्दा धक्का पनि दियो तपाईँलाई। किन यो रमेश उप्रेतीजीलाई पनि तपाईँले पुनः कमब्याक गरेर आफ्नो फिल्ममा लिनुभयो नि तपाईँले यत्रो?
रमेश रिक्स होइन, रमेश कसरी रिक्स हुन्छ र? नेपालमा रिक्स नहुने को नायक छ र?
हजुर
कुन चाहिँ कलाकारको टाउको देखेर अहिले 50 लाख रुपियाँ दिने दर्शकहरू कहाँ आउँछन्? कोही पनि छैन।
छैन
सिनेमालाई चाहिने कलाकार हो रमेश उप्रेती। जति बेला चलचित्र क्षेत्रमा थियो, होइन जति बेला चलचित्र क्षेत्रमा थियो त्यो एउटा राम्रो कलाकारमा काउन्ट हुन्थ्यो।
होइन, राम्रो कलाकार हुन्छ तर पनि उहाँलाई छनौटको कुरा मैले लिन खोजेँ। हजुर हो
एक सिफ्टमा, एक दिनमा 3 सिफ्टसम्म काम गरिरहेको हिरो हो, बिचमा ऊ पलायन भयो।
हजुर हजुर
मलाई एउटा पढे लेखेको, इङ्ग्लिस पनि बोल्न सक्ने dashing hero, engineer, already married, अलिकति एज पनि भएको, अब त्यसलाई लेकै जाने लेकाली डाँफेमा नाच्न पनि सुहाउने, अलिअलि पिउने बानी भएमा नाच्न पनि सुहाउने, एक्सन गर्दाखेरि पनि साँच्चै ढाल्यो लाग्ने, म नायकको खोजीमा थिएँ।
हजुर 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 हजुर
सायद अब म चाहिँ के भन्छु भने यदि रमेश उप्रेती यो बिचमा कमब्याक भएर नआइदिएको भए
हजुर
ब्रासलेटको मेरो जुन नायक हो, मूल नायक, मैले नायक पाउन सक्दिनँ थिएँ, मैले कम्प्रोमाइज गर्नु पर्थ्यो।
रमेश उप्रेती यो 7 वर्ष अमेरिका बसेर उसले टोटल्ली आफ्नो बानी बेहोरा, क्यारेक्टर, आफ्नो फिजिक्स, लुक्सदेखि लिएर हर चिज बनाएर आएको नायक हो।
हजुर।
तपाईँले अहिले गीत प्रोमो हेर्दा पनि लाग्छ होला सायद ऊ 7 वर्ष 8 वर्ष अगाडिको यो मायाको सागरदेखि विभिन्न फिल्महरूको रमेश उप्रेती जुन थियो त्यति बेला अलि डल्ले डल्ले पोक्से पोक्से गाला भएको मोटे मोटे थियो हिरो।
हजुर। हजुर हजुर।
अहिले साँच्चीकै हिम्यान छ, सलिड एउटा हिरो लाइकको बनाएर आएको छ त्यो मान्छे होइन। त्यस कारणले ब्रासलेटको लागि फिट हिरो देखेँ। ऊ आफ्नो लागि फिल्म बनाउन आएको थियो अमेरिकाबाट नेपाल।
हजुर हजुर।
उसले विभिन्न लुगाहरूदेखि लिएर उसलाई चाहिने गेटअपको जति सामानहरू उसले लाखौँ चिजहरू त्यहाँबाट बोकेर आएको थियो अमेरिकाबाट।
हजुर।
ऊ अलरेडी आफ्नो मुभी गर्दै थियो, बाहिर सबै रिजेक्ट गरेको थियो। तर म जसरी एक्साइटेड भएँ ब्रासलेटको सब्जेक्ट सुनेर, रमेश त्योभन्दा बढी एक्साइटेड भयो। आज 1.5 वर्ष भयो हामीसँग ऊ टाइप भएको, आफ्नो सब्जेक्टलाई उसले पोस्टपोन गरेर यहाँसम्म साथ दिएर आएको छ।
हजुर।
अब यसको रिलिज पछाडि हामी फ्लोरमा जाँदैछौँ, उसको सिनेमा ऐश्वर्या फ्लोरमा जाँदैछ, त्यसमा एउटा one of the major role म आफू पनि गर्दैछु।
हजुर।
त्यस कारणले मैले रिस्क लिएको होइन, ब्रासलेटको लागि एउटा सही कलाकारको खोजीमा थिएँ, सही कलाकार पाएँ मैले।
हजुर। भनेपछि ब्रासलेटको स्टोरीले नै रमेश उप्रेतीलाई मायाएको थियो।
सायद प्रोजेक्ट राम्रो हुनु थियो होला, त्यसको लागि पनि रमेश उप्रेती फर्केर आएको हुनसक्छ।
हजुर।
यो प्रोजेक्टको लागि पर्फेक्ट नायक रमेश थियो, त्यस कारणले रमेशलाई लिएँ मैले।
अहिले यो चलचित्र ब्रासलेटको प्रोमोहरू पनि बजारमा साह्रै नै भएको छ, मिडियाहरूमा, सञ्चार माध्यममा अथवा गीत सङ्गीतहरू पशुपति शर्माले पहिलोचोटि नेपाली चलचित्रमा गाउनुभएको गीत, यो गीत पनि एकदम चर्चामा छ।
हजुर,
त्यसपछि अब खोइ माया गरेको भन्ने गीत पनि चर्चामा छ प्रमोसनमा होइन। यो मिडिया बाहिरका साथीहरूले अथवा तपाईँका साथी सर्कलहरूले चाहिँ, डिस्ट्रिब्युटरहरूले अथवा दर्शकहरूले चाहिँ कस्तो भनिराख्नु भएको चलचित्र ब्रासलेटको बारे, कतिको प्रतीक्षामा हुनुहुन्छ, कस्तो पाउनुभएको छ यहाँले?
म अस्ति रिसेन्टली हेटौँडा, नारायणघाट, बुटवल, पोखरा लगायतको बिचका धेरै हलहरूमा गएँ, रेडियो एफएमहरूमा, टेलिभिजनहरूमा हामी गयौँ।
हजुर।
डाइरेक्टर निर्मलजी म दुईजना थियौँ, वितरक नरेन्द्र महर्जनजी हुन्थ्यो हामीसँगै।
हजुर।
अब केही दिनपछि हामी पूर्वाञ्चल जाँदैछौँ।
हजुर।
त्यो बिचको फिडब्याकले चाहिँ के देखाउँछ भने चलचित्र ब्रासलेटको वेटिङ चाहिँ छ र हाम्रा वितरकहरू काठमाडौँ बाहिरको एफटी कम्पनीको अध्यक्ष नरेन्द्र महर्जन, त्यसको म्यानेजिङ डाइरेक्टर हाम्रो कपिल द्वा, काठमाडौँको बिके फिल्म्सको गोपाल कर्मचारी लगायत केही साथीहरूले सिनेमा हेरेका थिए अस्ति बिचमा।
हजुर। हजुर।
मैले के भनेको थिएँ भने तिमीहरू सबै दर्शकको बिचमा जाने पहिलो वितरक हो होइन। अब वितरकको आँखाले मलाई के भन्नु, मेरो सिनेमामा काहीँ कमी कमजोरी छ भने अझै पनि समय छ, रिसुट गर्न पनि सकिन्छ, केही लामो चिजहरू छन् काटेर फालौँ, सिन्सियरली बसेर हेरौँ भनेर फिल्म देखाएको थिएँ मैले।
हजुर।
उनीहरूको कहाँ चलचित्र सङ्घमा एउटा लामो मिटिङमा जानुपर्ने मान्छेहरू 3 घन्टा त्यो जुन मोबाइल सोबाइल अफ गरेर जसरी बसेर उनीहरू बाँधियो, अनि के गर्ने भन्दाखेरि एउटा सिन पनि काट्नु पनि पर्दैन, थप्नु पनि पर्दैन भनेर हिँडेका छन्। भनेपछि सिनेमामा मैले जे सोचेर सब्जेक्टलाई फाइनल गरेको थिएँ, जे बनाउन खोजेका थियौँ हामीले टिमले, त्यो चाहिँ फिल्ममा भएको जस्तो फिल गरेको छु मैले। किनभने 2 घन्टा 2.25 घन्टा देशका सिनेमाका मान्छेहरू त्यो पनि बाँधिएर सिनेमालाई आफ्नो मिटिङ सिटिङ सबै छोडेर बाँधिएर बस्नु भनेको सिनेमाले डेफिनेटली दर्शकहरूलाई बाध्छ।
हजुर। हजुर।
खालि मैले भने नि पब्लिसिटीमा हामी कुदेका छौँ, हिँडेका छौँ, त्यो चाहिँ भदौ 17 गते पहिलो सोसम्मलाई हामीले बल गर्ने हो, त्यो पछि दर्शकले बोल्ने हो।
हजुर। हजुर।
त्यस कारणले हजुर
दर्शकले हेरिसकेपछि अब त्यसपछि अटोमेटिकली माउथ पब्लिसिटी भएको भरमा फिल्म राम्रो भएपछि अटोमेटिकली दर्शक आउँछन्, एकजनाले भन्नुहुन्छ, दुईजना भन्नुहुन्छ, हेर्न जानुपर्छ भन्ने हुन्छ।
त्यहाँसम्म डेफिनेटली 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 त्यहाँसम्मको लागि हामी बल गरिरहेको छौँ अहिले
हजुर हजुर। चलचित्र चल्नमा चाहिँ प्रमोसनको, पब्लिसिटीको चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली। किनभने मान्छे भन्छ नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छन्। मैले ब्रासलेट जतिसुकै राम्रो बनाए पनि ब्रासलेट बनेको छ, ब्रासलेट यो चिज छ, ब्रासलेट यति राम्रो छ भनेर मैले दर्शकहरूलाई मैले त्यो चिजलाई कन्भे गर्न सकिनँ भने ब्रासलेट किन हेर्नु त मान्छेले, हलमा लाग्छ, उत्रिन्छ, जान्छ।
हजुर। हजुर हजुर।
त्यस कारणले तपाईँ मिडियाहरूको पनि ठुलो हात छ यसमा।
हजुर।
मेन पहिलो प्रायोरिटी नै हेर्ने के त भन्दा टेलिभिजन, पत्र पत्रिका, अनलाइन पढ्ने हो होइन। त्यस कारणले चौथो अङ्गको मुख्य भूमिका रहन्छ दर्शकलाई पहिलोचोटि हलसम्म पुर्याइदिनलाई।
हजुर।
त्यो पछि चाहिँ सिनेमा बोल्नुपर्छ, हामीले बोलेर हुँदैन। अनि
जस्तो अब हामी चलचित्रको निर्देशकको कुराकानी, चलचित्र ब्रासलेटको निर्देशक लामो समयमा टेलिभिजनहरूमा विज्ञापनहरू पनि अनुभव छ उहाँको, डाइरेक्सन गर्नुभयो, 50-60वटा गरिसक्नु भएको छ होइन। जस्तो निर्मलजीकै स्क्रिप्ट होइन यो कथा, उहाँकै होइन त, उहाँले कथा
होइन, निर्मलजीको जिस्ट हो यसको, होइन, यसको लेखेको जया ओझाजीले लेख्नु भएको, यसको टोटल्ली यसको चाहिँ नि लेखाइ चाहिँ जया ओझाजीको हो।
हजुर जिस्ट। हजुर हजुर हजुर। हजुर।
त्यसमा निर्मलजीको लामो लगानी छ।
निर्मलजीलाई पनि निर्देशनको तपाईँले जिम्मा दिनुभएको छ नि, एउटा कप्तानी, तपाईँको त लामो अनुभव छ, राम्रो राम्रो डाइरेक्सन काम गर्नुभएको छ होइन, प्रतिष्ठित निर्देशकसँग काम गर्नुभएको छ।
हजुर,
निर्मलजीको भर्खरै एउटा चक्लेटदेखि यो फिल्म तपाईँ दिनु पहिलो मुभी गरिसक्नुभएको थियो, त्यसपछि सेकेन्ड तपाईँको हो। अलिकति निर्मलजीको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यस्तो हो, निर्मलजी र म हामी दुईजना साथी चाहिँ कहिलेदेखिका भन्दाखेरि तपाईँको आजभन्दा झन्डै झन्डै 20 वर्ष अगाडिदेखि मैले निर्माण गरेका धेरै चलचित्रमा निर्मलजीले एज एन आर्टिस्टको रूपमा काम गर्नुभएको छ।
हजुर। हजुर।
निर्मलजीले निर्माण गरेका धेरै फिल्ममा मैले काम गरेको छु।
निर्मलजीले सिनेमा पढेर आउनुभएको, सिनेमामा डाइरेक्सन गरेर आउनुभएको हो उहाँले, होइन, न्युजिल्यान्डमा पढ्नुभएको उहाँले।
हजुर हजुर हजुर
उहाँका आफ्नै पाटाहरू छन्, उहाँलाई कमेडियन आर्टिस्ट भन्छन् के भन्छन् त्यो छुट्टै कुरा हो। तर निर्मलजीलाई मैले भित्रबाट जति चिनेको छु सायद अरू मान्छेले नचिनाउन सक्छ एउटा। अर्को निर्मलजीको डाइरेक्सनमा पनि मैले काम गरेँ मेरोभन्दा अगाडि, र त्यही सिलसिलामा मैले सब्जेक्ट पाएको हो। त्यस कारणले उहाँको डाइरेक्सन गर्ने क्यापेसिटी मैले पनि देखिसकेको थिएँ र यसको सब्जेक्ट उहाँले जुन बनाउनु भएको थियो दुइटै कुराले र एउटा व्यक्तिगत हाम्रो 20 वर्ष जुन रिलेसन छ त्यसमा मैले उहाँलाई चिनेको पनि कारण हो।
हजुर हजुर।
यो तिनवटा कारणले गरेर पुराना निर्माताले पुरानै डाइरेक्टर खोज्नुपर्छ भन्ने भन्दा पनि सिनेमालाई जजमेन्ट गर्न सक्ने डाइरेक्टर खोज्ने हो। ब्रासलेटको लागि पर्फेक्ट डाइरेक्टर निर्मलजी, त्यस कारणले निर्मलजीले ल्यायो।
हामी कार्यक्रम रेड कार्पेटको अन्तिम चरणमा आइसकेका छौँ। हामी अन्य हप्ता पनि फिल्म टाइम अझै छ होइन, हामी अन्य हप्ता पनि कुराकानी गर्नेछौँ। आज चाहिँ हामी अन्तिम चरणमा आइसकेका छौँ होइन। यो कार्यक्रम हेरेर बस्नु, कार्यक्रम रेड कार्पेट हेरेर बस्नुका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
रेड कार्पेट हेरेर बस्ने सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई चाहिँ एउटा यसपालिको तिजमा ब्रासलेटको साथमा यसपालिको तिज भन्ने एउटा नारा बनाएका छौँ हामीले। एउटा धेरै लामो समयको ग्यापपछि एउटा खोजेको राम्रो सब्जेक्ट, मेकिङको हिसाबले एउटा उत्कृष्ट सब्जेक्ट ब्रासलेट भदौ 17 गते दरखाने दिनको ठ्याक्कै एक दिन अगाडि तपाईँहरूको घर दैलोमा लिएर आउँदैछौँ। अहिलेसम्म मैले निर्माण गरेका चलचित्रहरू कोटकी कालिका देवी फिल्म्सका अधिकांश चलचित्रहरूलाई तपाईँ नेपाली फिल्मका दर्शकहरूले जसरी रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यो मायाको कन्टिन्युटी रहोस्। सिनेमा हेरेर यदि नराम्रो बनाएको रहेछु भने तपाईँहरूको प्रतिक्रिया मेरो लागि भोलि अर्को चलचित्र काम गर्दाखेरि मैले सुधार्ने मौका पाउँछु। राम्रो गरेको रहेछु भने स्याबास भनिदिनुहोस्, तपाईँको स्याबासीले मलाई हौसला दिन्छ। भदौ 17 गते तपाईँको नजिकको हलहरूमा ब्रासलेट आउँदैछ, यही भन्न चाहन्छु।
हुन्छ केशवजी, यहाँले चलचित्रको बारेमा जुन दर्शकलाई जानकारी गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चलचित्र ब्रासलेटका निर्माता एवं निर्माता सङ्घका महासचिव केशव भट्टराई। उहाँले नेपाली चलचित्र उद्योगको लागि एउटा राम्रो चलचित्रहरू दिनुभएको छ र चलचित्र उद्योग बन्नका लागि पनि अलि उद्योग नभएको हिसाबले नभए तापनि उहाँले चलचित्र उद्योगको लागि श्रीवृद्धिको लागि चाहिँ धेरै राम्रा राम्रा फिल्महरू दिइसक्नु भएको छ र चलचित्र ब्रासलेटले पनि एउटा राम्रो व्यावसायिक सफलता हासिल गर्न सकोस्, हाम्रो पनि यही शुभकामना। हामी कार्यक्रम रेड कार्पेटको अन्तिम चरणमा आइसकेका छौँ। यहाँलाई यो आजको हाम्रो प्रस्तुति कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव एवं प्रतिक्रिया भए हाम्रो तल देखाएको ठेगानामा लेखी पठाउन सक्नुहुनेछ भन्दै हवस् त आजलाई रेड कार्पेट यति नै। अर्को हप्ता हामी यस्तै नेपाली चलचित्रका निर्माता, निर्देशक र चलचित्र सम्बन्धित व्यक्तित्वहरू लिएर आउनेछौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।